बाजे, सन्चै हुनुहुन्छ?
सन्चै त यसै हो।
साथीहरू, हाम्रो चाहिँ यहाँ भलिबल गेम पनि स्टार्ट भइसक्यो। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै यो आजको भिडियो चाहिँ मैले स्टार्ट गरेँ। अनि साथीहरू, आजको भिडियोमा चाहिँ केही स्पेसल छ भने नि, आज चाहिँ बुद्ध जयन्ती नि त है। अनि त्यसको त्यो दिन बुद्ध जयन्तीको दिनमा चाहिँ सम्पूर्ण हामी चाहिँ जम्मा हुने अनि रमाइलो गर्ने भन्नुभएको छ निमाको दिदीबहिनीहरू सम्पूर्ण। अनि त्यसको लागि चाहिँ हामी तल मामा घरतिर जानुपर्ने हुन्छ। अनि त्यसपछि आज चाहिँ बुद्ध जयन्तीको दिन चाहिँ हाम्रो बाजेको पनि बर्थडे पनि परेको छ। उहाँ चाहिँ 81 वर्ष हुनुभयो अरे। अनि उहाँको चाहिँ आज बर्थडे प्लस चाहिँ पूजा पनि गर्नुहुने अरे। त्यसमा पनि निम्तो छ, म त्यता पनि पुग्नु छ साथीहरू। अनि प्लस माथि देवदह पार्कतिर पनि घुम्न जाने भन्ने कुरा छ। हेरौँ के कसो हुन्छ, भिडियोको अन्तिमसम्म रहनु होला। अनि त्यसपछि आजको बुद्ध जयन्तीको सम्पूर्णलाई धेरै धेरै शुभकामना है त। भिडियोको अन्तिमसम्म रहनु होला है त साथीहरू। ल साथीहरू, म चाहिँ आइपुगेँ गुम्बामा। यहाँ त पूजा त सकिसकेछ त लु। हामी त लास्ट। यता चाहिँ खाना कस्तो राम्रो देखेको हो यो उसहरू चाहिँ। आमा, के हो, मलाई छोडेर आउने हो? अँ। साथीहरू, म चाहिँ अहिले चाहिँ बिहारमा आएको छु, बौद्ध बिहार गुम्बामा। अनि यहाँ चाहिँ बाजेको बर्थडे प्लस पूजा पनि थियो। पूजा चाहिँ सकिसकेछ। अनि बाजेलाई नि यसो भिडियो गर्छु भनेको, तर कता जानुभएछ बाजेलाई चाहिँ मैले देखिनँ। ल साथीहरू, हाम्रो छामा चाहिँ यता हुनुहुँदो रहेछ प्रसाद खाँदै। आइया बाबाई। त्यही त, उता सन्देश गए। खाना खाएर आएको मैले। यहाँ चाहिँ प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। अघि त्यही भन्नुभयो कि अत्ताइरहनु भयो र कि? बाजे चाहिँ टोयलेट पो जानुभयो रहेछ, भर्खर निस्किनु भएको छ। मेरो पछाडिको लाइन। अङ्कल। बाजे, सन्चै हुनुहुन्छ?
सन्चै त यसै हो।
त्यही पनि यतिको त टक्नै हुनुहुन्छ नि त।
के भन्छ अझै?
साथीहरू, आज बाजेको बर्थडे। कति वर्ष पुग्नुभयो बाजे?
3 लाख दिन्छु चन्दाको लागि। साथीहरूलाई बोलाएर ल्याउनु।
ल, ल, हुन्छ।
कति वर्ष हुनुभयो बाजे?
हँ?
कति वर्ष पुग्नुभयो हजुर?
81।
राम, 81 वर्ष पुग्नुभयो? टक्रै हुनुहुन्छ त 81 वर्षमा नि।
आज अपरेसनको लागि फेरि जाने हो।
ए, हो र?
मासु पलाएको छ भन्ने कुरा गरेछ।
ए, अँ।
काट्ने जाने हो।
ए, ल, ल, हुन्छ, राम्रोसँग जानु, राम्रोसँग चेक गरेर आउनु है। ल, फेरि भेट्नुपर्छ है त ल बाजे। ल, म गएको। ल, बाई बाजे।
को तपाईँ?
म सिर्जनको बुढी।
हँ?
सिर्जनको बुढी।
सिर्जनको बुढी?
अँ।
ए।
चिन्नुभयो?
अँ।
ल, ल, बस्नु है बाजे, म गएँ।
ल, ल।
ल, बाई। ल साथीहरू, यहाँको सिन हेर्नु, यस्तो दामी छ सिन। ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ अब पूजाहरू पनि सकियो, अनि प्लस चाहिँ यहाँ चाहिँ भोजन दान हुँदैछ, भोजन ग्रहण गर्दै हुनुहुन्छ। म चाहिँ अब घरतिर लागेको। ल मोहन, गयौँ है, बाई बाई। ल साथीहरू म चाहिँ आइपुगेँ है, तल मामा घर आइपुगेँ। आज चाहिँ यहाँ चाहिँ सबैको भेटघाट कार्यक्रम छ। यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ, ड्रागन फ्रुट। नमस्ते निमा। नि हाम्रो निमाले चाहिँ यहाँ पोछा लाउँदै रहेछ। ए ल ल, नमस्ते निमा, नमस्ते निमा। यता फुपूले नि खाना खाँदै हुनुहुन्छ। मिठो छ,
मिठो छ।
खुट्टा कोपर्दै बस्नुभयो।
हो नि त बेइज्जतै हुन्छ नत्र।
यता हुनुहुन्छ ठुलो निमा, ठुलो बाबा।
अनि भलागर मान्छे पनि अनि कहाँ हराएको त फेरि?
म उता गुम्बातिर गएर आएको दिदी।
सबैले धर्म कमाएको नि अनि यहाँ।
यता फुपू, म त उहाँ उसो गरेर आएको नि।
यिनी आएर खाएर लिएर गइजाने। हामीले खाएर भ्याइसक्यौँ।
फेरि थप्नु न त।
निसार भिडियो बनाउँछु भने यति ल्याएर थपेछु कि
अके कुर्दै बस्दै गरेको हामी बल्ल यति बेला आउने के।
ए के गरेको? हेर त यसको हरिकति। म गुम्बामा गएर आएको नि।
मलाई पनि लान पर्दैन।
अँ आफू घर बसेर नमस्ते, आफू घर हुन पर्दैन, घर हुनु पर्दैन।
आन्टी नमस्ते गरेके।
अनि मैले नमस्ते भने त। यता हाम्रो बाबु हाई। ए यता पनि त होइन खाना खाने कोही सानो नमत न। अनि यता हाम्रो बुवा र आमाको चाहिँ मन्दिर छ। अनि यहाँ चाहिँ कति राम्रो छ कि शान्त पिस, त्यही माथि हरियाली। यस्ता केटाकेटी भएपछि नि साथीहरू कहाँ साध्य हुन्छ र है, हल्ला गरेर उत्पात हुन्छ, न केही बोल्न दिन्छन् न केही सुन्न दिन्छन्। चकचक नगर न। त्यहाँ चाहिँ हाम्रो नानी बाबुहरू खेलिरहनु भएको छ।
लोकल कुखुराको खुट्टा खाएको भन्नु।
हजुर
मम्मी मम्मी मम्मी
यता चाहिँ हाम्रो ठुलो ठुलो निमाले चाहिँ क्याप लगाएर बस्नु। ए चस्मा पनि रहेछ।
मम्मी, भाइले कहाँ
हजुर
मेरै छैन दाँत, मैले समातेको लोकल खुट्टा कुखुराको खुट्टा है।
गएको भनिदिनु न, भनिदिनु न,
छ त दाँत त। अनि
छैन नि।
भनिदिनु न, भनिदिनु न।
बङ्गरा रहन्छ न, छोड न के हो र?
कता गएको? ए हजुर कता गएको भनिरहेको छु।
के भनेको र?
हजुर कता गएको भनिरहेको छु।
गुम्बा के गुम्बा, गुम्बामा गएको, गुम्बामा भयो।
घर घरबाट ल्याएर जाने हो।
यता चाहिँ हाम्रो छामाले फेरि केरा खान थाल्नु भएछ।
यहीँबाट ल्याएर गए पो सबैलाई देखाउँदा राम्रो हुन्छ र।
हामी माथि अब लुङ्गी लाउन पर्खा जाने हो।
मम्मी मम्मी
हजुर
घर घरैबाट लाउनलाई।
केरा खान्छु, मम्मी केरा खान्छु।
ओके छामालाई भन न,
यहीँबाट ल्याएर गए पो राम्रो देखिन्छ।
सबैले सेट लगाउने भनेको।
मैले उहाँ पाँच टी-सर्ट लाएको ल्याउने हो नि, अब हजुरले लुङ्गीको कुरा गर्नुहुन्छ।
ए नानी, मागेको कि त्यत्तिकै हो? कोसँग कोसँग भन त।
तिमीहरूले आमा छोरीले पनि लिएर फोटो खिचाएर अनि खाएर भ्याइयो भन त, यति यति लिएर अनि जाने हो।
मागेको मम्मीसँग।
तिमी भात खाएको होइन र? फेरि केरा खाने?
सबैभन्दा पहिला फर्स्ट पनि मैले तुरेको हुन्थेँ। भलकको भ्युज यति आउँछ यति आउँछ कि सानी छैन।
यति आउँछ अनि अहिले कराउँछ फेरि सिजनमा।
कोही हल्लिया छ, कोही के भएको छ, मुसु सबै राख्दै हुन्छ।
तैँले दबाई खुलाइस् त लाई खुलाइला।
यसले त्यो अघिकै हो।
अहिले त त्यहीँबाट एकैचोटि खानु। ऊ हाल्न।
साथीहरू म चाहिँ घर आइसकेँ। अनि फेरि हामी चाहिँ यता माथि आज चाहिँ बुद्ध पार्क छ नजिकै हाम्रो घरदेखि अलिकति माथि।
अनि सबै जम्मा भएको बेला एकछिन चाहिँ बुद्ध पार्क पनि जाऊँ न, रमाइलो हुन्छ, घुम्न हुन्छ भन्नुभएको छ। त्यही भएर हामी फेरि त्यता बुद्ध पार्कतिर जान थालेको है साथीहरू। अब चाहिँ त्यही के हुन्छ कसो हुन्छ त्यही गरेर म भेट्छु है त हजुरहरूलाई पनि देखाउँछु कस्तो छ भनेर। ल जाऊँ है त सँगै साथीहरू, जाऊँ।
बस्छ।
कहाँ बस्छ टाइगर?
यहीँ बस्छ।
ए हो र, टाइगर बस्ने होइन कुखुरा बस्ने हो सानो?
पोखरा देखेछ मलाई। उके खै उके देखेन।
तैँले भन्यो पोखरा, पोखरा नि त्यस्तो टाढा छ, पोखरा त सम्म बजार पो छ त अनि।
त्यही हो पोखरा।
ए हो र।
अँ।
ल साथीहरू फाइनली हामी चाहिँ आइपुग्यौँ।
पोखरा देखेन मलाई थोरै।
हुन्छ कि त पोखरा? हेर त बाजेहरू उसहरू त टाउकोमा हात राखेर बसेको।
भित्र जानु म अहिले बाहिर
ल हेर्नु
यो पाठा
सुसु गरे। उता टिप्पर आउँछ, त्यता जान पाइन्न है फेरि।
माथि।
यता यता। ल छामाहरू चाहिँ हामीभन्दा अगाडि आएर बस्नु पऱ्यो चिया पुरेर बिचरा। ए
टिप्पर हिँड्ने।
श्री गौतम बुद्ध राष्ट्रिय उद्यान।
ए टिप्पर आउनु फेरि यताबाट।
साथीहरू अरूले चाहिँ उनी बाबुले चाहिँ टिकट काटेर आउँदै हुनुहुन्छ, हामी चाहिँ भित्र घुसिसक्यौँ। हामी चाहिँ भित्र गएर हेर्दै गर्छौँ भनेर केटाकेटी चाहिँ अगाडि गइसके कि अगाडि गएर चाहिँ खेल्दैछन्, त्यही भएर तिनीहरूको पछि पछि कुद्नु परेको छ साथीहरू है। आज एकदम राम्रो ठाउँ छ कि, कस्तो शान्त यस्तो पिस छ साथीहरू है। हजुरहरू पनि आउनुहोला अनि घुम्नुको लागि। अनि प्लस यसमा यहाँ चाहिँ पिकनिक खाने ठाउँहरू पनि छ, अनि पिकनिक खान पनि पाउँछ। अनि यहाँ यस्तो राम्रो क्युट पान्डाहरू पनि पाइन्छ है साथीहरू फोटो फाल्नको लागि। हेर्नु न कस्तो राम्रो छ कि, मलाई चाहिँ यस्तो मनपर्छ। म त कति आएँ आएँ है, यहाँ चाहिँ जति आए पनि आउनु मन लाग्छ मलाई चाहिँ। अनि त्यहाँनिर चाहिँ केटाकेटी बच्चाहरू खेल्ने चाहिँ पार्कहरू छ है। अनि यतातिर साइडमा चाहिँ अब यस्तो यत्तिकै बस्ने, अनि ऊ त्यहाँ माथि माथि त्यो निलो चराहरू देखेको ठाउँमा चाहिँ उसहरू गर्ने ठाउँ छ, पिकनिक खाएर बस्ने ठाउँ छ। यहाँ पनि आउनुभयो रहेछ, एक ग्रुप चाहिँ आएर बस्नुभयो रहेछ। अनि हामी चाहिँ यता जाँदैछौँ। के भयो होला, छुट्नु भयो? अनि यहाँ चाहिँ एकदम राम्रो छ कि, शान्त शीतल छ। अनि यो चाहिँ जङ्गलको छेउमा छ नि त, जङ्गलको ठ्याक्क फेदमा छ कि, तल छ जरामा, त्यही भएर चाहिँ एकदम राम्रो छ। अनि हजुरहरू पनि आउनुहोला घुम्नको लागि, प्लस चाहिँ पिकनिक खानको लागि। ल हामी चाहिँ जाँदैछौँ है त साथीहरू, हजुरहरू पनि हेर्नुहोला, मैले चाहिँ देखाइरहन्छु। आउनुभयो? ल हेर न, लुङ्गी सिलाइदिने म, अनि मलाई नहेरेको हिँड्ने।
म त अरूसित बोलेको होला भनेर आएँ नि, हतार पतार दुईटा छोराछोरी बोकेर आउँदा त
ल हिँड्नु हिँड्नु हिँड्नु। ल हाम्रो चाहिँ ठुलो निमा र अनि ठुलो कान्छी फुपू।
यता त आज हाम्रो मैयाले आउनु भएको यता।
खै कता कता? ए ल ए लौ न, म के गरेको भनेको त, लुङ्गी फेर्नु पो लाउनु परेछ निमाले त।
म जस्तो राम्रो कोही छैन हेर। म त आज त आच्छा भएको छु।
यो
यही हुन्छ हामीलाई फेरि छोरीहरूलाई फेरि नानी। ए भिडियो फेरि भाइरल होला है फेरि।
साथीहरू हामी चाहिँ यहाँ चाहिँ अन the spot चाहिँ कपडा चेन्ज गर्ने ठाउँ है। मैले त देखेकै थिएन हौ, म त के गफ गरेको होला भनिरहेको थिएँ त अनि।
ऊ त हिरो
ए
माइकल ज्याक्सन हो।
हाम्रो नानीहरू उहाँ पुगिसकेछन् नि। अन्सु आऊ, ए भिजन नगर्नु, गाडी गर्नुहुन्छ, आऊ नदौडे अन्सु।
टी सर्ट ल्याउनु भएको छ नि, त्यही माथि टी सर्ट लगाउनु अरे।
साथीहरू यहाँ चाहिँ फुपूहरूले चाहिँ कपडा चाहिँ लिएर आएर चाहिँ यहाँ लुङ्गी चाहिँ सबैले सेम लगाउने भन्नुभएको थियो। अनि त्यही भएर कोहीले चाहिँ हतार हतार भएको भएर नभ्याएको भएर चाहिँ यहीँ लिएर आएर चाहिँ यहीँ चेन्ज गर्दै हुनुहुन्छ। अन्त मैले चाहिँ के गर्नुभएको छ भनिरहेको थिएँ, कपडा चेन्ज गरेको भएछ कि मलाई त थाहा नै नै, भर्खर म देख्दैछु। कति शीतल छ, यस्तो शीतल भइदिनु भयो त बाबा नि स्वर्गै हुन्थ्यो होला है साथी। यस्तो शीतल खान मन छ भने आउनु है यतातिर हाम्रो देवदह पार्कतिर, देवदह गौतम बुद्ध पार्क होला सायद है नाम।
त्यही भन्दा
यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ साथीहरू।
ल के छिटो बस।
देवा हुन्थ्यो के अरे?
यस्तै थड्के गरी खिचे पो आउँछ र।
मम्मीको लुङ्गी अलि तल तान्नु। एकछिन रुक है।
अलिक शीतली नि मम्मी त लु गम्छा कति ठुलो भयो के, सबै भक्कै ढाके। दुईटा हो, त्यस्तो गर्नु न।
मान्छे सानो गम्छा ठुलो भयो।
भाइजू हजुरले यतापट्टि लिनु न सल, सबैले यता लेखन। अझै फर्काउनु, दुई डबल बनाउनु।
अगाडिका यत्रो यत्रो आँखा, पछाडिको यत्रो यत्रो आएको
अगाडिको एउटा त ठुलै हो।
साथीहरू अरू चाहिँ फुपूहरू चाहिँ निमाहरू अगाडि हिँड्नु भएको छ, म चाहिँ क्यामेराम्यान पछि पछि हिँड्दैछु। फोटो खिच्ने हुनुहुन्छ, म चाहिँ यत्तिकै। अब उहाँहरू चाहिँ फर्स्ट टाइम आउनुभएको, म चाहिँ आइरहेको छु नि त, त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। अरू चाहिँ फोटो खिच्ने हेर्ने गर्दै हुनुहुन्छ। ल साथीहरू यहाँ चाहिँ हाम्रो चाहिँ बुद्ध जन्मिनु भएको अरे, म गर्दै आउँछु है त हजुरहरूलाई है। सेम बुद्ध जस्तै देखेछ।
बुद्ध भगवान खान नपाउँदा के तपस्या गर्दा त्यस्तै आहा नआशा दुःखमा थियो बुद्ध अनि तपस्या गर्दा हो त्यस्तो चुप्प। त्यो हाँसेर मर्नु पर्नेलाई नि, अनि किन हँसाउनु परेर फेरि।
माइलो बुद्ध पनि तपस्यामा होला।
बिचरा त्यो बुद्ध भगवान एकदम करङसित निस्केको हुनुहुन्छ, त्यस्तै आहा ऊ उहाँ हुनुहुन्छ बुद्ध भगवान करङसित हो त्यस्तै।
ल को बस्ने जानु।
माइलो बुद्ध पनि खान नपाएको।
ल जानु भित्र।
जाऊ के?
हँसाउँछ आफूहरूले।
जाऊ के? बाबु छौ
टाउको राख्नु त्यहाँ माथि। टाउको मिलाउनु न।
मिल्यो?
मिल्यो।
अलि माथि हो।
हो त्यति गर्नु।
होइन, टाउको यहाँ अड्केला भरे अलि तल भयो।
अड्किन्न।
कान उहाँ माथि चाहिँ यहाँ तल हुन परेन। कति ठुलो कान।
यो कान यही हुने हो के, यही हो कान।
कति ठुलो बुद्ध भगवान कान।
त्यही हो कान। हो त्यतिकै हो त्यतिकै ल।
मलाई मिलाइदिएनन्।
मिलेछ के त्यही अहिले?
अलि बुढो बुद्ध भगवान रहेछ।
मिलेछ। त्यही बेलामा खिचिदिनु के छिटो।
मैले खिचिदिएँ के? नहँसाउ।
ल साथीहरू हामी चाहिँ यहाँ घुम्दैछौँ है। अनि घुमेको मात्रै हिँडेको मात्रै पनि कति भिडियो गर्ने र भनेर चाहिँ मैले चाहिँ नगरेको। अनि चाहिँ हल्का फुल्का चाहिँ बिच बिचमा भिडियो गराउँदैछु साथीहरू। अनि अहिले चाहिँ गर्मी भएर म पानीको बोतल घरबाट लिएर आएको, त्यही पानीको बोतल समातेर हिँडिरहेको छु। अनि यहाँको ठाउँ चाहिँ एकदम राम्रो छ कि साथीहरू है। अनि हजुरहरू पनि आउनु होला अवश्य, एकचोटि आएर चाहिँ अवलोकन गरेर जानुहोला है। साथीहरू पिकनिक खानको लागि चाहिँ एकदम दामी हुन्छ, बेस्ट छ है यो ठाउँ चाहिँ। राम्रो राम्रो छ यस्तो सिनहरू, कस्तो राम्रो छ कि पिस छ कि शान्त पनि छ है। धेरै ग्रुपहरू आउनुहुन्छ, आउनु त भए पनि चाहिँ राम्रो छ, शान्त छ, आउनुहोला। हे साथीहरू घुम्दा घुम्दा गर्मी भएर पसिनै पसिना भयो, अन्त थकाइ पनि लाग्यो। अब त्यता निमाहरूले चाहिँ फोटो खिच्ने, टिकटक गराउने के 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 गर्दै हुनुहुन्छ। मलाई चाहिँ खासै टिकटकहरू चाहिँ बनाउन आउँदैन, अनि त्यही भएर मैले चाहिँ भिडियो गराउँदै वेट गरेर बसिरहेको छु साथीहरू है।
खाऊ पाले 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 खाऊ सबैले।
मम्मी मलाई जुठो हालेर खान्छु।
अँ ऊ सबैले जुठो हालेर खाऊ। नहाल्यो न मलाई क्यामेरा हाल्यो कि। यता डाइरेक्टर, उता हिरोइनहरू।
भाइ जुत्ता हाल्नु के?
ल साथीहरू, हाम्रो चाहिँ यहाँ रेस्ट गर्ने टाइम भएको छ। फोटो सेसन गर्दा गर्दा घुम्दा घुम्दा अब चाहिँ चिसो खाने टाइम भयो। ल ल, यहाँभन्दा त उता माथि थियो नि अलि राम्रो उस बस्ने ठाउँ। सानो सानो कहाँ गएको त्यो त? यता आऊ। ओ उता बैलामा खाना हुन्न धेरै भन्दा धेरै है अरे हजुर।
मात्न हुन्न के?
हिँड्नु के फोटो खिच्न? खै सुहान किन स्याउसँग?
लौ छोरा।
बोतलबाट खायो हुन्छ। दिदी,
ए ल के करिश्मा। अहिले त्यहाँ 15,000 पैसा बिल आउला फोटोको मात्रै।
ल फोटोग्राफर ल, हाम्रो पनि केही दिनु पर्यो दुई तिन पोज ल। स्याट्ट दिनु पर्यो हाम्रो बुढाबुढीको है एकदम गम्भीरमा। अब अझ एक पोज ल ल अझ हाल्ने ल।
मलाई एउटा हानिदिनु त, म
अझ ल, एउटा हान्नु है।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ भलिबल गेम पनि स्टार्ट भइसक्यो। लौ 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 लौ। ल ताली मात्र हो।
नाच्नु छिटो।
नाच्दै गर्नु न हौ, मैले त भिडियो गरिरहेको छु। ल हेर। ल।
अर्ग्यानिक स्वरमा गीत गाउनु, अर्ग्यानिक स्वरमा ल।
आफै गिटार नाच्नु ल त्यसो
त्यसलाई भन्छ अर्ग्यानिक गाना भन्छ कि, अर्ग्यानिक स्वर आफ्नै।
दोकान गएर बाहिर गएर हराइन्छ फेरि, हराउने होइन, किन्ने होइन त आइहाल्ने। त्यो बलिया राखेर जाऊ, किनेर आइहाल्ने फेरि हराइन्छ।
हेर्नु होला हाम्रो मासु त।
किनेर आइहाल्नुपर्छ है। उता टिप्पर आउँछ फेरि,
त्यही गाडी खुली गएर पाल्छ झन्।
टिप्परहरू आउँछ फेरि।
आज त मम्मीहरूको दिनै छ, छोरीहरूको नि।
ए दाइ, के गीत हो असलको के अरे? टिका के हो? आहा, अनि के हो लामा बसेको के हो? के हो त कि म बुझेँ छैन।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ हाम्रो यहाँको बसाइ चाहिँ सकियो। अब चाहिँ हामी हिँडेको घरतिर। रिक्सालाई चाहिँ बोलाएको छौँ अनि रिक्सा चाहिँ आउँदैछ र हामी चाहिँ बाहिर निस्किँदै गर्छौँ भनेर। अनि सायद नानीहरू कता अगाडि? ए नानीमाहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ पछि पछि आउँदैछौँ साथीहरू। आज एकदम रमाइलो भयो। अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ, कतै 3 3:30 भइसक्यो। निमाहरूको घर चाहिँ कोहीको घर सुनौल, अनि कोही निमाको घर भुमाई, अनि कोही फुपूको घर चाहिँ बरघाट, टाढा छ नि त, त्यही भएर हामी त्यहीँ नजिकै हो। अब सँगै आए सँगै जानु पऱ्यो साथीहरू, त्यही भएर हामी चाहिँ अब यहाँबाट जान्छौँ हिँडेको। अब चाहिँ बाटो घरै गएर भेटौँला है त साथीहरू। यहाँको सिनहरू चाहिँ मलाई यस्तो बब्बाल लाग्छ कि साथीहरू है, कुरै नगरौँ।
बेलुका एक हो डायरिया नि, बिहान यति भएर चिया खान।
फेरि भन्नु त निमा के अरे?
आज घर घर भैँसी दुहुनु पर्छ, लात्ताले उहाँ भकराबाट उहाँ मुल्खा चाप्रो दिनुभयो।
के गोबर मात्रै ल्यायो भनेको नि।
दिनभरि डुलेपछि पनि दिन्छ भैँसीले। दिनभरि डुल्ने घाँस न पराल अब कहाँको दिन्थ्यो र भनेको।
हामी त जति थोरै दुध दिन्छ त्यति धेरै घाँस दिन पर्छ। गोबर मात्रै
साथीहरू यहाँ क्यामेराम्यानहरू हेर्नु, यहाँ कति छन् क्यामेराम्यान। ओहो, जताततै क्यामेराम्यानै क्यामेराम्यान।
हे प्रभु,
के हो र? ए राख यो।
जताततै क्यामेराम्यान भएर होइन बाबा हो नि।
क्यामेराम्यान कति धेरै छन्।
जाउँ क्या बजेर त।
फोटो लाग्छ।
हे प्रभु, हे प्रभु।
राम्रोसँग सम्झेर।
खै कता जानु फुपू?
यहाँ उ
यहाँ हेर्नु, यहाँ क्यामेरामा शान्ति फुपू, अनि यता चाहिँ भीमा फुपू, अनि म यता छामा। ल कता जानु म? ल उठी भएको चाहिँ ल जाउँ। अब चाहिँ हामी चाहिँ जानु लागेको साथीहरू घर। रिक्सा चाहिँ बाहिर आएर कुरेछ अरे।
Bye bye.
ल हिँड्नु फुपू। ल जाउँ। कता गयो भाइ केटाकेटी? ल साथीहरू, हामी चाहिँ लागेको घरतिर। किन दाँत दुखेछ अरे?
होइन त, आरसिटी गरेको आज बोलाएको।
म त यसलाई अस्ति नै लगेर गएको, उफ्रेर समात्न नसकेर फर्काएर लिएर आएको म त। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ।
बेन्चीमै छ दुध।
के?
के अरे?
अझ एकचोटि भनिदिनु अरे गोबर काण्ड।
कालो प्लास्टिक खोजेको थियो, कालो प्लास्टिक।
कालो प्लास्टिक छ अरे र। ल अब चाहिँ निमा र दिदी चाहिँ हिँड्नुभयो घरतिर। ल राम्रोसँग जानु है। ल ल बाई बाई।
ल साथीहरू, हाम्रो चाहिँ फुपू चाहिँ घर जान थाल्नुभयो।
फेरि अर्को ठाउँमा
राम्रोसँग जानु है। के स्कुटीमा जाने हो? ल यता फुपूहरू पनि जाँदै हुनुहुन्छ।
स्कुटी साइड लगाएर राख।
उता दिदी।
फेरि अर्को भ्लगमा भेटौँला है साथीहरू, बाई।
ल ल बाई।
बाबु बस है।